हरियो मकैको सेवन गर्नुहोस्, पाउनुहुनेछ यति धेरै पौष्टिक तत्त्व। अहिले हरियो मकै खाने समय हो। पौष्टिक तत्त्वले भरपूर हरियो मकै स्वादमा पनि निकै मिठो हुन्छ। तर हरियो मकै एकदमै भ्रम सृजना गर्ने खालको खाना पनि मानिन्छ, किनकि धेरैलाई यसमा धेरै चिनीको मात्रा हुन्छ भन्ने विश्वास छ। तर साँचो कुरा यो हो कि 100 ग्राम मकैमा जम्मा 3 ग्राम मात्रै सुगरको मात्रा हुन्छ। त्यसैले हरियो मकैलाई तपाईले दिनहुँ आफ्नो खानपानमा ढुक्कसँग समावेश गर्न सक्नुहुन्छ। मकैको मुख्य फाइदा भनेकै यसमा उच्च मात्रामा फाइबर पाइन्छ, जो हाम्रो स्वास्थ्यको लागि एकदमै आवश्यक तत्त्व हो। यसले हाम्रो पाचन क्रियामा पनि एकदमै फाइदा गर्छ, जसले गर्दा मुटुको रोग, टाइप 2 मधुमेह जस्ता रोगहरूबाट पनि बच्न सकिन्छ। त्यस्तै फाइबरले भोक लाग्न दिँदैन, जसले गर्दा तपाई छिटो छिटो खानुहुन्न र तौल सन्तुलित बनाउन पनि सहयोग गर्छ। हरियो मकैमा फोलेट पनि राम्रो मात्रामा पाइन्छ, जसलाई भिटामिन B9 ले पनि चिनिन्छ। यसले हाम्रो शरीरलाई स्वस्थ राख्न सहयोग गर्छ। विशेष गरी गर्भावस्थाका महिलालाई यसले एकदमै फाइदा पुर्याउँछ। फोलेटले शरीरमा रक्तकोशिकालाई बढाउन मद्दत गर्छ, साथै गर्भमा रहेको बच्चाको विकासका लागि पनि यो एकदमै आवश्यक हुन्छ। गर्भावस्थाको बेला दिनहुँ 200 माइक्रोग्राम भिटामिन B9 खानुपर्ने हुन्छ। तपाईले 100 ग्राम मकै खानुभयो भने त्यसबाट नै 35 माइक्रोग्राम भिटामिन B9 पाउन सक्नुहुन्छ। हरियो मकैलाई भिटामिन सी को पनि राम्रो स्रोत मानिन्छ अथवा यसलाई भिटामिनको पावर हाउस नै पनि भनिन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने काम गर्छ। यो हरेक उमेर समूहका व्यक्तिले खान मिल्छ। यसलाई तपाई उसिनेर, पोलेर, भुटेर लगायत विभिन्न तरिकाले खान सक्नुहुन्छ। तर सबैभन्दा राम्रो तरिका हरियो मकै खाने भनेको उसिनेर मात्रै हो। हरियो मकैमा पाइने अन्य तत्त्वमा म्याग्नेसियम र पोटासियम पनि पर्दछन्। म्याग्नेसियमले हाम्रो हड्डी तथा मसल्स बलियो बनाउँछ, त्यस्तै मेटाबोलिजम बलियो हुँदा थकान कम लाग्छ। यसकारण हरियो मकैको सेवन गर्नुहोस्।